एलआईसीले सन् 2019 मार्चमा जारी गरेको वित्तीय विवरण अनुसार एनपीको दर 6.15% पुगिसकेको छ। यस्तो तथ्याङ्क सन् 2014-15मा जम्मा 3.30% मात्रै रहेको थियो। भारतीय सरकारको लगानीमा रहेको एलआईसी बीमा कम्पनी डुब्नै लागेको दावी गरिएको छ। काङ्ग्रेस अध्यक्ष राहुल गान्धीले नरेन्द्र मोदी नेतृत्वको सरकारको नीतिका कारण एलआईसीमा नोक्सानी पुगेको र कम्पनीप्रति नागरिकको विश्वास गुम्दै गएको आरोप लगाएका छन्। सन् 2018-19को वित्तीय विवरण अनुसार 2019 मार्च 31 गतेसम्म एलआईसीको खराब सम्पत्ति 24 अर्ब भारतीय रुपैयाँ बराबर छ, जबकि कम्पनीको कुल कर्जा 40 खर्बभन्दा बढीको छ। कम्पनीको कुल सम्पत्ति भने 36 खर्ब भारु बराबरको छ। एलआईसीले लगानी गरेका कम्पनीहरू डुब्ने अवस्थामा पुगेपछि एलआईसीमा सङ्कट आइपरेको हो। एलआईसीले लगानी गरेका Dewan Housing Reliance, India Books Housing Finance, Piramal Capitals र यस बैंक लगायत डुब्ने अवस्थामा पुगेका छन्। एलआईसीको 55% रहेको कम्पनी लाइफ इन्सुरेन्स कर्पोरेसन नेपालले भने यसलाई केवल हल्ला भन्दै कुनै असर नपर्ने जनाएको छ। तर बीमा विज्ञहरू भन्छन्, माउ कम्पनीमा असर परेपछि त्यसको प्रभाव नेपालमा रहेको बीमा कम्पनीमा पनि पर्दछ।